सो अलराइट गाइज, आज चाहिँ म यता बाइक सर्भिस गर्न आएको थिएँ है। सो यो चाहिँ हाम्रो चितवनको भरतपुरको एनके मोटर्स बजाजको सर्भिस सेन्टर हो। सो म अघि नै अलिकति बिजी भएर मैले चाहिँ सर्भिस हुँदाखेरिको भिडियो चाहिँ लिन पाइनँ है। र मेरो चाहिँ ओभरअल सबै सर्भिस भइसक्यो र अब चाहिँ हामी निस्किने तर्खरमा छौँ। र यो चाहिँ मेरो सेकेन्ड सर्भिस है। अब साथीहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो होइन, सर्भिसको पनि फुल भिडियो ल्याइदिनु भनेर। र अलिकति त्यही अघि काम पऱ्यो होइन, अनि काम परेको कारणले चाहिँ मैले चाहिँ त्यो सर्भिसको भिडियो चाहिँ लिन पाइनँ ल, त्यसको लागि चाहिँ सरी है। अब चाहिँ म निस्केर जाँदैछु र हेरौँ सेकेन्ड सर्भिस कस्तो भयो आफ्टर सेकेन्ड सर्भिस है। र साथीहरूले कुरा गर्नुहुन्थ्यो सेकेन्ड सर्भिसमा चाहिँ तपाईँको कति लाग्छ लागत भनेर है। र एउटा कुरा चाहिँ मलाई के अचम्म लाग्यो भन्दाखेरि मेरो सेकेन्ड सर्भिसमा चाहिँ झन् खर्च चाहिँ कम भयो है साथी। फर्स्ट सर्भिसमा चाहिँ तपाईँको लगभग 1450 आएको थियो, अहिले चाहिँ तपाईँको जस्ट भनौँ न 1250 आए। हो, हल्का फिल त भएको छ ल। ओके let's go guys, अब चाहिँ हामी जानेछौँ र हेरौँ आफ्टर सिल सर्भिस होइन, सेकेन्ड सर्भिस हाम्रो बाइकमा चाहिँ कतिको स्मुथ भयो है। सो डेफिनेटली स्मुथ त भयो होला के अरे। सो let's go, ल जान्छ है, ल ल जाउँ साथीहरू। ओ डेफिनेटली स्मुथ फिल त भइरहेछ यार है। ल हामी चाहिँ यताबाट जान्छौँ ल। वाह, अरे वाह, डेफिनेटली पक्का पनि खतरा स्मुथ फिल भइरहेछ है इन्जिन चाहिँ। र यो चाहिँ हाम्रो के भन्छ यसलाई, पोखरा पारस बस पार्क समथिङको ठाउँ है। ल let's go, हामी चाहिँ यतातिर जाने है। अलिकति ट्राफिक चाहिँ हुन्छ यता है। हेभी गो। फाइनली हाम्रो बजाज N160 को चाहिँ तपाईँको सेकेन्ड सर्भिस सक्यो है साथीहरू। र फर्स्ट सर्भिस चाहिँ मैले लगभग आजभन्दा कति महिना अगाडि गरेको थिएँ, 3 महिना अगाडि गरेको थिएँ होला है। तपाईँको सर्भिस पिरियडको कुरा गर्ने हो भने चाहिँ प्रत्येकचोटि होइन नयाँ बाइकको चाहिँ तपाईँले सर्भिस चाहिँ तपाईँको फर्स्ट सर्भिस चाहिँ 500 to 700 किलोमिटरको बिचमा गर्नुहोस् है। अनि सेकेन्ड सर्भिस भनेको त त्यसपछि तपाईँले त्यही 2500 2000 किलोमिटर अथवा 2500 किलोमिटरको चाहिँ त्यो डिफ्रेन्समा गर्दा हुन्छ ल। हो अहिले त के हो स्मुथ फिल भएको छ यार। र एउटा कुरा चाहिँ मान्नै पर्छ है, तपाईँको चाहिँ बजाजहरूको चाहिँ होइन न यो चाहिँ मेरो पर्सनल ओपिनियन हो कि होइन। सो यसको चाहिँ सर्भिस अलिकति लङ भए तापनि होइन, के अरे बाइकको चाहिँ उ त्यो चाहिँ राम्रो छ कि रिफाइननेसहरू के भन्नाले अरू अरू बाइकहरूको पहिला मैले टिभीएसहरू चलाउँथेँ नि त होइन, तिनीहरू चाहिँ तपाईँको चाहिँ सर्भिस भएको हप्ता 10 दिनसम्म चाहिँ मक्खन चल्थ्यो, अनि त्यसपछि फेरि अलिकति बिग्रिन्थ्यो कि सर्भिस है। बट यसको चाहिँ त्यस्तो मलाई फिल भएको छैन कि पहिला पनि त मैले सर्भिस गरेपछि नि अस्ति सर्भिस गर्न आउने जेलसम्म नि तपाईँको चाहिँ इन्जिन चाहिँ स्मुथै थियो कि है। सो बजाजको चाहिँ यो मैले एकदम नोटिस गरिरहेको छु है। ल so guys, this is the N160। अहिले चाहिँ हामी भरतपुरको हाइवेमा राइड गरिरहेको छौँ। डेफिनेटली आज चाहिँ हामी स्ट्रेट जान्छौँ है, सिधै जान्छौँ। बाइकको बारेमा त के भन्ने यार, यसको बारेमा मैले कति भिडियो हालिसकेँ है। सो जो चाहिँ साथीहरू N160 लिने विचार गर्दै हुनुहुन्छ नि, सो डेफिनेटली म त लिनु भन्छु है, किनकि power, safety feature, build quality, everything is really good भन्छु बाइकको। र माइलेज पनि राम्रो छ, तपाईँलाई लगभग लगभग 50को वरपर माइलेज त मजाले दिन्छ है तपाईँले राम्रोसँग चलाउनु भयो भने। र हाइवेतिर चलाउँदा नि इन्जिनको स्टेबिलिटी पनि राम्रो छ, अनि ब्रेकहरू पनि राम्रो छ, डुवल च्यानल एबिएस आउँछ होइन। अनि प्लस यसमा चाहिँ अर्को भनेको तपाईँको इन्जिन भाइब्रेसनहरू पनि कति छैन कि। हामी चाहिँ सिधै जान्छौँ ल आज, यता टिकौली जङ्गल हुँदै टाढी निस्केर जाने हो आज चाहिँ है। कति एउटै बाटो हिँडिरहने, let's try something new भन्ने के है आज चाहिँ। ल त्यही हो। अब सर्भिस कस्टको कुरा गर्नुपर्दा मैले भनिहालेँ, मेरो फर्स्ट सर्भिस चाहिँ तपाईँको झन्डै झन्डै 1450 लागेको थियो नि, अहिले सेकेन्ड सर्भिस चाहिँ जम्मा 1250 लाग्यो है। र सेकेन्ड सर्भिस तपाईँको चाहिँ पहिलाको भन्दा 200 रुपियाँ कम भयो। I don't know what a good भन्छु कि, यस्तै घट्दै गओस् है। थर्ड सर्भिसमा अझै 200 घटोस्, फोर्थमा पनि अझै 200 घटोस् भन्छु है। ओके, यो चाहिँ हाम्रो टिकौलीको जङ्गल हो है। र तपाईँको अहिले चाहिँ मेरो बाइक चाहिँ लगभग 2093 भनौँ न झन्डै झन्डै 2100 चाहिँ गुडिसक्यो है, 2100 किलोमिटर। र अब तपाईँको नेक्स्ट सर्भिस भनेको चाहिँ मेरो आफ्टर 2000 किलोमिटर पछि हुन्छ, भनेपछि ठ्याक्कै अब चाहिँ 4000 किलोमिटर पछि चाहिँ मेरो नेक्स्ट सर्भिस हुनेवाला छ। र तपाईँले चाहिँ जहिले पनि त्यही 2000 वरपरै गर्दा हुन्छ, अथवा 2000 भएन भने तपाईँको चाहिँ टाइम चाहिँ तपाईँले म्याक्सिमम् 3 महिना चाहिँ नकटाउनु है, 3 महिना वरपर गरिदिनु है। र यो चाहिँ तपाईँको अलिकति बाटो अलि यस्तै छ, अलि स्पिडमा भगाउन पाए हुन्थ्यो भनेको, उताबाट गाडी आएको छ कि ल। सो यो चाहिँ हाम्रो टिकौलीको जङ्गल हो है। र बाइक त खतरा छ तपाईँलाई है, के भनौँ, मैले 2000 एक्सपिरियन्स होइन, 2000 किलोमिटर चलाउन्जेलसम्म चाहिँ मलाई चाहिँ ओभरअल बाइकको पर्फर्मेन्स होइन, अनि सबै भनौँ न माइलेजहरू फिट एन्ड फिनिस, फिचर पनि मजाको लाग्छ। र यताबाट जाउँ, टप स्पिड भनेको चाहिँ मैले 110सम्म चलाएको छु क्यारे अहिले है। इन्स्टेन्ट पावर चाहिँ खतरा आउँछ क्या, पावर डेलिभरी राम्रो छ क्या। अहिले सर्भिस गरेपछि थ्रटल झन् रेस्पोन्सिभ राम्रो भएको छ है। र यसको करेन्ट प्राइस चाहिँ तपाईँको त्यही 4,20,000 है, 4,20,000 हो। 14 लिटरको फ्युल रिफ्युल गर्न सक्नुहुन्छ तपाईँले है यसमा। र माइलेज तपाईँलाई 50 त मजाले दिन्छ यार, मजाको छ कि। कति छिटो जङ्गल क्रस भएको यार। बाई the way मैले चाहिँ बाइकको चाहिँ ह्यान्डल चेन्ज गरेको है, साथीहरूलाई थाहा छ कि छैन। ह्यान्डल चेन्ज पछि त बाइक त तपाईँको झन् एकदम मक्खन भएको छ कि। आज त गियर पनि कस्तो मजाले सिफ्टिङ भएको यार, फ्याट्ट फ्याट्ट यार। सर्भिस गरेपछि बाइकले चाहिँ एकदम नेचरै बदल्छ क्या आफ्नो। ए यहाँ बाटो बनाउनु लाएर रहेछ, त्यही भएर अलिकति भइरहेछ कामका काम। ल कति चाँडै क्रस भएको यार, टाढी आइपुग्यो हामी त। अलि मजाले चलाउनै पाइएन क्या, बाटो त्यस्तै छ नि त। यताबाट जाउँ न ल, हो यताबाट जाउँ, कहाँ पुग्छ। All right, let's go. 5 gear, के खतरनाक टर्निङ आएको यार, बापरे स्वाल्टै टर्निङ यार। के हो यो बाटो त यार, तपाईँको खतरनाक टर्निङ आएको छ त। So let's go. ओ यताको बाटो त खतरा रहेछ यार, एकदम टर्निङ रहेछ यार। अरे कति राम्रो बाटो यार, सोलिड सुपर बाटो त दामी यार। 90, 95, 100, 100 पुग्यो यार। वाउ, ब्रेक पनि राम्रो छ हौ, तपाईँले अगाडि पछाडि मिलाउनु हाल्नुभयो भने झ्याप्प ब्रेक पनि मिठो छ कि। जाने कता हामी चाहिँ यतातिर जाउँ, धेरै पछि आएको यार यताको बाटो। I think more than 2 वर्ष अगाडितिर हिँडे जस्तो लाग्थ्यो यतातिर।
क्या हो सेट, कताबाट हो नि? यताबाट जाउँ न, भित्रबाट। साथीहरूले यसको पावरै छैन भन्छ, खै मलाई त पावर त छ त यार, मलाई त त्यस्तो खासै लाग्दैन यार। बाटो चाहिँ टर्निङ रहेछ क्या, भात भातै। ल यस, मजा आइरहेछ यार। कता निस्किन्छ यो बाटो, मलाई यादै भएन। बाटो चाहिँ यता अलि उफार्दो रहेछ कि, कहाँ पुग्ने हो मलाई थाहा भएन यार। हिँड्न त पहिला हिँड्या हो, तर यादै छैन कहाँ निस्किन्छ यार। जाउँ न, बाटो चाहिँ अलिक उफार्दो रहेछ क्या त, पिच भए तापनि है। ल हामी चाहिँ खोल्सीमल बजार आइसकेको छौँ, व्यस्त बजार। अब चाहिँ हामी यहाँबाट लेफ्ट लिन्छौँ, लेफ्टतिर हाम्रो घर रहेको छ है त। ल भ्लग पनि लामो भयो होला, अब चाहिँ भ्लग पनि बन्द गर्नुपर्छ, फेरि के साथीहरूलाई बोर हुन्छ कि लामो भ्लग हालेर के बोर गर्ने यार। ल फुल सर्भिसको भिडियो चाहिँ ल्याउन पाइनँ साथी है, म अलिकति बिजी नै थिएँ, त्यहाँ एक दुईवटा बाइकहरूको भिडियो सुट गरेँ बाइक सर्भिसमा हालेर। सो डेफिनेटली नेक्स्ट टाइम ल्याउँला। त्यही पनि भित्र सोरुमतिर भिडियो बनाउन अलिक गाह्रै हुन्छ क्या, किनकि उता अफिसको मान्छेले कराउँछ भाइ भन्दै थियो, ठिक छ नि त भनेर मैले पनि बनाइनँ होइन। So here we go. So overall भन्नुपर्दा बाइक आफ्टर सर्भिसपछि चाहिँ डेफिनेटली स्मुथ त फिल भएकै छ है, स्मुथ त छ है। ल साथीहरू अब चाहिँ म बिदा लिन्छु है, अब खासै स्पिडसँग चलाउन पाइनँ, अलिकति बाटो त्यस्तै भएकाले। अब नेक्स्ट टाइम कतै गइएछ भने होइन। यसको यो चाहिँ लेफ्ट इन्डिकेटर चाहिँ यही छ क्या, एकदम यसको स्लो छ क्या, कहिले कहिले लेफ्ट इन्डिकेटरले कामै गर्दैन क्या। ल वा बाइक त मक्खन भएको छ यार, मक्खन। ल साथीहरू म चाहिँ अब बाई बाई है, ल बाई।